गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको दिनचर्या पक्कै पनि सुख शान्ति र समृद्धिमय कायम भइरहोस् र भगवान भोले शङ्कर र स्वस्थानी माताको कृपाले यहाँको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास छाइरहोस्। यही कामनाका साथ स्वस्थानी माताको उपासना आराधना सप्रेम भक्तिपूर्वक हामीले गरिरहेका छौँ। मैले पनि हजुरहरूलाई युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट स्वस्थानीको व्रतकथा प्रसङ्ग श्रवण गराउँदै आइरहेको छु। यो सौभाग्य मलाई मिलिरहेको छ। युट्युबका माध्यमबाट यसरी सुनाइरहँदा तपाईँ र हाम्रो सम्बन्ध स्थापित भइरहेको छ। कृपया मिल्छ भने यहाँहरूले युट्युबमा ईश्वरी प्रसाद कण्डेल नाम गरेको युट्युबमा यहाँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला। यसैका माध्यमबाट हाम्रो सम्बन्ध स्थापित भइरहनेछ। र कहाँबाट हेरिरहनु भएको छ, कहाँबाट सुनिरहनु भएको छ, त्यो ठाउँ पनि बताइदिनु होला भन्दै आउनुहोस् भगवतीको मङ्गलाचरणमा प्रवेश गरौँ। ओ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब हामी कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। कृपया सबैजनाको मन यहीँ नै रहोस्। मेरो आवाजमा तपाईहरुको ध्यान रहिरह्यो भने यहाँ मैले वाचन गरिएका कुराहरू हजुरहरूलाई याद हुन्छ, स्मरण भइरहन्छ। तसर्थ सबैजनाको मन यहीँ रहोस् भन्दै आउनुहोस्, पञ्चदशोध्याय सुरुवात गर्न गइरहेको छु म। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अतः पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन पार्वतीले बुकुवा गस्ता निस्केको मयलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिर छेदन गरिआएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नुभएको भनी अति करुण शब्द गरेर रुँदै शोक गर्न लागिन्। त्यो देखि महादेवले, हे पार्वती, मैले थाहा पाइन र त्यसको त्यसो गरे, शोक नगर, बिउताइदिन्छु भनेर बुझाई आफ्ना गणहरूलाई डाकी, हे गणो, चारै दिशामा जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अर्याएर चन्द्रबाण पनि दिई पठाउनुभयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखे र श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिरछेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिई हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर बिउताइदिनुभयो र त्यो मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भुली भित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारमा रक्षा हुन सक्दैन। यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले अवश्य पनि कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउन प्वालबाट भित्र बसी भिक्षुक रूप भएर श्री महादेव र पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई मार्नु ठिक छैन, नजानेर आए, बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्यले ला भनिदिनुभयो। अग्नि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराएर अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ तापौ भनेर तिनमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी त्यहीँबाट गइछन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र तिनका ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका किर्किट तारा भइरहे। त्यस वीर्यदेखि षट्चक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। अनि पछि एक दिन महादेवले गणेश कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिणा गरी आज आओ, जो अघि होला त्यसैलाई वरदान दिउँला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनेर कुमारले अवश्य पनि उत्तिखेरै उठी मयूरमा चढेर सुमेरु प्रदक्षिणा गर्न पनि गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल व्याकुल गरेर आफ्नो वाहन मुसाका पास गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो निन्याउरो मुख गरेर आउनुभयो? यो सुनेर गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले गरेका कुरा र कुमारी मयूरमा चढेर हिँडिसकेको वृत्तान्त भनी, अब कसो गरौँ, त यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छन्, हे मालिक गणेशजी, तपाईलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिन्।
बेस भनी श्री महादेव, उमादेवी र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर मेरा सुमेरु पनि तपाईहरू, अरू सबै देवताका देवता पनि तपाईहरू भनेर तीन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले अवश्य पनि विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङकाटी स्नान गरेर सूची भई एक वक्त रही एक चित्त गरी मेरा पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलपुष्पी, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, धूप, दीप, नैवेद्य र सबै सामग्री तयार पारी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग गरेर, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनेर महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तीन लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिले तेरो पूजा गरेर मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनेर अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाएर इन्द्रको अमरावती समेत लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नाउँको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रभास नाउँको तीर्थको सिरानामा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गयो र उहाँ ठुलो कष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरे, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस्, सबै देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिएर अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृणा बराबर नगनी सबै दैत्यलाई साथले युद्ध गर्न अमरावती इन्द्रको सहर गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्य घनघोर लडाई पर्यो। लड्दा देवताहरूले तारकासुरका केटा कोटी कोटी सेना नाश गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी पानी छरिदिए। मरेका दैत्यहरू सबै बाँचेर फेरि युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्ती चढी ब्रजले हानेर अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवताका सैन्यहरू मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानेर त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति कहाँ गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्षभन्दा बढीका प्राणीले मार्न सकुन् भनी वरदान पाएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागेर मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फर्काऊ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिरहेला। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि जाउँला। यस्तो आज्ञा सुनि इन्द्रले अवश्य भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत र प्रमथगण साथ लिए कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइद सारे गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्सेको, म गई सम्झाइ बता आउँछु भनी साई सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न पर्यो, त्यो यो साइद भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्से, गणेशलाई पनि सम्मानपूर्वक सँगै लैजाओ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी 4 कोस पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातको तारा नदेखिँदै ठिक बेला पारी तारकासुरको शिर काटिदियो। त्यो देखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिण भूमिमा गिर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडे साँडे चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगण सहित भई सबै देवताहरूले धन्य धन्य भनी कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भई अमरावती जाँदा हौँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग कोटि कोटि प्रणाम गरी देवताहरूलाई साथ लिई अमरावती गई आनन्दले रहे। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां इन्द्रादिदेवता तारकासुर दैत्य वधो नाम पञ्चदशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी माताको। आउनुहोस्, अब कथाको प्रसङ्ग समाप्त भइसकेको छ। सबैजनाले पुष्पाञ्जलीका निमित्त सम्भव भए पुष्प, नत्र भए मनमा नै पुष्पको परिकल्पना गरी भगवतीका चरणमा नतमस्तक रहँदै पुष्पाञ्जलीमा प्रवेश गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। बोलिए सदानन्द भगवानको, लक्ष्मी नारायण भगवानको, उमामहेश्वर भगवानको, सीता रामचन्द्र भगवानको, श्री स्वस्थानी माताको, माघ मास महिमाको, आजको आनन्दको, सम्पूर्ण श्रोतागणहरूको, हरिहर भगवानको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, समस्त कुलपितृहरूको, स्थानीय देवहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। यसरी हामीले स्वस्थानीको प्रसङ्गलाई समाप्त गरिसकेका छौँ। भगवतीका चरणमा नतमस्तक रहँदै अब यहाँहरूको माझबाट ओझेल पर्ने बेला आइसकेको छ। भोलि पनि पक्कै हजुरहरूको र हाम्रो भेट हुनेछ। र यसो भन्दै कृपया सम्भव हुन्छ र हजुरहरूलाई गाह्रो अप्ठ्यारो असजिलो पर्दैन भने सब्सक्राइब गरिदिनु होला र कहाँबाट यो भिडियो हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।